निर्मला पन्तको बाबु चाहिँ नि पहिले हामी पिरकोट भन्थ्यौँ, देवल जन्मेर तल आएका हुन् मेरो परिवार, त्यस कारण मेरै जिल्लाका हुन् उहाँहरू चाहिँ नि। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हलम्याद हुने कुनै बेला पनि त्यो अपराधीलाई पक्रेर छोडिँदैछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरू उहाँलाई विश्वास छ, एक दिन एक दिन हामी पक्रेर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यारालाई, बलात्कारी हत्यारालाई पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु।